हामीहरू चाहिँ डडेलधुराबाट चाहिँ तपाईँहरूको मामा घर गइरहेछ।
तर भाउजूले एकदमै गाह्रो भयो, 25 जना मान्छेलाई भाउजूले एक्लैले खाना खुवाउनु पर्छ क्या।
हो बाँचिरह्या पलुइरह्या भन्न चाहन।
श्री कैलपालले बोलाएको बेला मेरा बाबुहरू आशीर्वाद लिन आउनुहोला।
अप्ठ्यारो बाटो छ, पहिरै पहिरो गएको बाटो छ, यसको जिम्मेवार चाहिँ कसले लिन्छ?
Music licensing reimagined.
मम्मीले चाहिँ फर्स्ट टाइम डडेलधुरा जिल्लाबाट शिक्षक सेवा आयोग क्वालिफाई गरेर मामाको फर्स्ट दर्पण पनि यहीँ भएको थियो क्या। Good morning everyone. अब फाइनली 82 सालको दसैँको पनि चहल पहल सकियो। हिजो हाम्रो भव्यसँग पूजा भयो, हिजो अस्ति नै भनौँ बवाल या हाम्रो जात्रा भयो, पूजा भयो। अब आज हामी अब हाम्रो डडेलधुरादेखि हामी ब्याक टु महेन्द्रनगर जानुपर्ने हुन्छ। हामी सबैजना हामीहरू चाहिँ महेन्द्रबाटै आएको फ्यामिली मेम्बरहरू हो। सब आफ्नो प्याक गरेर राख्नुभएको छ, कसैले मुखमा ब्रस अड्काएर ब्रस गरेर राख्नुभएको छ, बाबाले सामान प्याक गरेर राख्नुभएको छ, सब रेडी भइसकेका छौँ। जस एकदमै रमाइलो भयो। कोही कोही मान्छे भर्खर भर्खर उठेर मुख धोइराख्नु भएको छ है, फेरि मुख धोइराख्नु भएको छ। उहाँ चाहिँ मेरो ठुलो आमा। आमा
हजुर,
के भन्नु छ,
के भन्नु छ बाबा,
के भन्नु छ एउटा बुढा?
के भन्नु भयो? मेरो बाबुहरू सबै बाँचिरहनु भयो, यिनीहरूलाई कानामै चड्डो पाऊँ और खुब निको होइजाओ, बुहारी निकी मिल जाओ, नौकरी निकी मिल जाओ, मेरो बाबुहरू निकी खुबै निको होइजाओ हो भयो।
ल ल ल ओके, धन्यवाद इजा। यो इजाले चाहिँ हाम्रो डोटेली ल्याङ्ग्वेज हामीलाई आशीर्वाद दिनुभएको, सबै दादाहरूलाई दिदीहरूलाई सबै हामीलाई आशीर्वाद दिनुभएको। अब धेरै मान्छेले बुझिसक्नु भयो होला, नबुझेको मान्छे एआईबाट ट्रान्सलेट गर्नु होला है। ल अब अर्को इजा। इजा हजुर के भन्न चाहन्छ?
हजुर बाबा, बाबा फल्या फुल्या तुम्हारो जहाँ गया निको होइजाओ, तुम्हारी छरछर होइजाओ, हो बाँचिरह्या पलुइरह्या भन्न चाहन। और के चाहन?
अघिल्लो पाला पनि मेरो मेरो दाँत हालिदिए भइरहेको थियो, यो पाला पनि मेजाले दाँत।
दाँत त फुलाइहाल्यो।
अब खासमा मैले मेरो युट्युबबाट इन्कम भएपछि हालिदिन्छु भनेको, मेरो इन्कम भएन इजा, मेरो पैसा युट्युबबाट आएन क्या। अब अर्को वर्षसम्म आयो भने चाहिँ हजुरको दाँत हालौँला है। ल ल ल, इजालाई पनि धन्यवाद। इजाले पनि हामीलाई हाम्रो डोटेली ल्याङ्ग्वेजमा आशीर्वाद दिनुभएको हो है। ल ल, अब यहाँ को छन्? ल उहाँ भाउजू, हाम्रो भाउजू, भाउजू भाउजू मस्तले खाना पकाइराख्नुपर्छ। पाहाडमा गाह्रो छ है, धेरै गाह्रो छ है भाउजू, कहाँ सहज छ र? ए यहाँ टक्क आगोमा खाना पकाउनु पर्छ। बिचरा भाउजूले एकदमै गाह्रो भयो। हामी 25-30 जना, कति 25 जना मान्छेलाई भाउजूले एक्लैले खाना खुवाउनु पर्छ क्या, साँच्चै गाह्रो छ भाउजूलाई पनि। Thank you so much भाउजू। अब यहाँ पहाडका रोटा खाने हो, रोटा मिन्स रोटीलाई चाहिँ हाम्रो डोटेली ल्याङ्ग्वेजमा रोटा भन्छ क्या, रोटा। भाउजूले यो सब क्या, यो सबै यो पिठोको भाउजूले यति सबै मेम्बरलाई रोटी बनाइराख्नु भएको छ, एकदमै गाह्रो छ। भाउजूलाई धेरै धेरै धन्यवाद। ल भाउजू बाई बाई, अब अर्को वर्ष भेटौँला। ल दादा, अब हजुर के भन्न चाहनुहुन्छ दादा?
ठिक छ बुझी, ठिक छ, राम्रो छ, एकदम रमाइलो
एकदम रमाइलो छ। ल अरू केही भन्ने कुरा त सब ठिक छ।
नै, सब ठिक छ।
ल दादालाई पनि धन्यवाद। तिमी के भन्छौ? बक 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 भन न, भन न।
Artlist.io.
Breakfast भयो, ब्रेकफास्ट भइसकेको छ। हामीले बिहान एक रोटी तरकारी मिठो तरिकाले खायौँ। अब चाहिँ हामीले टिका लाउँछौँ, किनकि आमाहरूले बुवाहरूले हामीलाई शुभ आशीर्वाद दिएर हामीलाई यहाँ पठाउनुहुन्छ। अब के हो दाजु?
यहाँ हेर्दै हो पानीको त्यो हालत।
ए धुलो, यति धुलो छ, यति धुलो छ। दादाको फेरि मुखमा ब्रस छ, यहाँ फेरि पुरा रगड राख्नुभएको छ। दाजु
के गर्ने हजुर, यहाँ पानी छैन होइन यो डडेलधुरामा।
पहाडमा पानीको समस्या छ,
अब के गर्ने, यो पाइन्ट पुरै हिलो हिलोले ऊ भएको थियो। अब यसैलाई यसो पानी हालेर यसलाई
पानीको सदुपयोग।
अलिक कम धोएर यस्तो माटी हटाइरहेको छु।
त्यही त। ल ल धन्यवाद तपाईँलाई पनि।
ल धन्यवाद।
अब आज त चली बक्सिन्छ होला हजुर नि, चलिदिने हो।
आज चल्ने हो, आज फर्किन नहेरेर चल्ने हो।
अब आज यहाँबाट जम्बो टोली, टन्नै जम्बो टोली छ नि त, आज टन्न यहाँबाट जम्बो टोली निस्किनु पर्ने हुन्छ हामीले नि। अब एकछिन मेरो ब्लगमा हाम्रो ठुलो बाबालाई मेरो ब्लगमा देखाउँछु। बाबा, बाबा ढोक गऱ्यो बाबा, हजुरलाई बाबा, हजुरलाई के भन्नु छ बाबा?
ल ल ल। श्री कैलपालले बोलाएको बेला मेरा बाबुहरू आशीर्वाद लिन आउनुहोला।
ल धन्यवाद बाबा।
ल धन्यवाद सबैलाई।
बाबाले हामीलाई चाहिँ आशीर्वाद दिनुभयो। अब यो आशीर्वादले हाम्रो चाहिँ प्रगति नै प्रगति हुनेछ, हाम्रो सबै रोकेको सबै बाटो खुल्छ, हामीहरू त बम ब्लास्ट तरिकाले हाम्रो प्रगति हुन्छ। अब यस्तै हो, जस अस्तिसम्म काठमाडौँ थियो, हिजो डडेलधुरा पुग्यो, फेरि अब आज महेन्द्र पुगिन्छ। अब यहाँबाट हाम्रो अलि अफ रोड छ, त्यसपछि फेरि त बाटो त फेरि फेरि त चल्दिने हामी हो। आज एकचोटि चाहिँ मैले मामा घर जान्छु, मामा घर गएर मेरो हजुरआमा पनि भेट्नुपर्नेछ, किनकि फेरि हामी पनि अर्को वर्ष आउँछौँ कि आउँदैनौँ फिक्स छैन नि त। सो नजिक भएको बेला आफन्तहरूजनहरूलाई माया गरिहाल्नुपर्छ, किनकि यो दिन दोबारा फर्केर आउँदैन। Bye bye.
Music licensing reimagined.
यो अब बाटो एकदमै अफ रोड छ, यस्तै बाटो हामी डडेलधुरा पुग्ने बेलासम्म भन्दा अलि आधासम्म चाहिँ छ, त्यो पछि बाटो पिच रोड छ। अब हामीहरू तिनजना भयौँ, किनकि गाडी पाउँदैन नि त यो ठाउँमा, अलिक गाडी पाउनु टाइम लाग्छ। सो हामीसँग दादा main pro rider, ultra pro max rider दादा, तपाईँलाई मेरो ब्लगमा स्वागत छ।
ओ धन्यवाद मेरो भाइ।
ल आज अब हजुरले हामीलाई कहाँसम्म पुगाउनुहुन्छ त्रिपल राइडिङमा? डुङ्गरीसम्म नै,
अनि डुङ्गरी होइन, बगरकोट भनौँ सिधा सिधा हिसाब।
बगरकोटसम्म दादा हामीसँग जानुहुन्छ, त्यहाँबाट फेरि दादा आफ्नो दादासँग जानुहुन्छ, उहाँ पनि बाइकमा आइराख्नु भएको छ, उहाँ अर्को ठाउँबाट आइराख्नु भएको छ। ल दा, अब मैले त सक्दिनँ है चलाउनु, म त त्रिपल राइडिङ सक्दिनँ, फेरि एनएस पनि सक्दिनँ। अब हजुरको पालो, हजुरले हामीलाई सेफली बगरकोटसम्म पुगाउने जिम्मेवारी हजुरको।
जय श्री कैलपाल महाराज की जय।
जय। ल। अब यस्तै हो, त्रिपल राइडिङमा हामीहरू तिनजना गइरहेको छौँ। खासमा हुन त यो ट्राफिक रुल भायोलेन्स भयो भन्ने कुरा हुन्छ, बट यो एरियामा गाडी पाउँदैन क्या, गाडी पाउँदैन। फेरि ठ्याक्क अगाडिको त्यो डाँगाबाट हाम्रो अर्को दादा आइराख्नु भएको छ दादा रिसिभ गर्नलाई। अब यहाँ फेरि हिँड्दै जाने नि कुरा आएन, हामी पहाड तराईको मान्छे पहाडमा हिँड्न नि सक्दैनौँ। सब बिस्तारै बिस्तारै गइरहेको छौँ। बाटो लिटरली औडा छ, लिटरली बाटो औडा छ। अब अफरोड दादाले बिस्तारै बिस्तारै चलाइराख्नु भएको छ। ल अब गाडी त पाउँछ, तर गाडी यस्तरी पाउँछ एकदमै प्याक हुन्छ, किनकि अब अहिले म्याक्सिमम् मान्छेहरू तराईबाट यहाँ कुलपूजाको लागि भनेर दसैँ मान्नको लागि भनेर आएको हुन्छ नि। अब यस्तरी गाडी प्याक छ क्या। अब बिचरा माथिको प्यासेन्जरहरू माथि नचढुन्, आज घरमा टाइममा पुगिन्न। अब यसको जिम्मेवारी चाहिँ कसले लिन्छ? यो गाडी केही होस्, यस्तो साँगुरो बाटो छ होइन, यस्तो अप्ठ्यारो बाटो छ, पहिरै पहिरो गएको बाटो छ, यसको जिम्मेवारी चाहिँ कसले लिन्छ? आगको डाँडा चाहिँ ऊ त्यो अगाडिको डाँडाबाट हामीहरू खोला भइरहेको। अहिले हामीहरू बगरकोट पुगिसकेका छौँ। अब दादा यहीँ बस्नुहुन्छ, दादा यहीँ बस्नु। दादा अब हजुरले यहीँ झर्नुपर्ने हुन्छ। किन झर्नुपर्ने हुन्छ? किनकि हाम्रो अर्को दादा आइराख्नु भएको छ सिङ्गल सोलो राइडरमा, रातिमा जानुहुन्छ। अब फेरि हामी यहाँबाट मामा घर चल्दिन्छौँ। अब हामी हजुरलाई स्याउलेमा भेट हुन्छ, स्याउलेमा भेट हुन्छ।
स्याउलेमा भेट हुन्छ हाम्रो।
अब हजुर यहाँ बस्दै गर्नुहोस्, चिया पिउँदै गर्नुहोस्, अनि आधी घन्टा।
आधी एक घन्टा हो।
दादा यस्तो राम्रो बाइक चलाउनु भयो दादाले, आम्मा माया डेन्जर क्या।
यो अहिले चाहिँ हामी तपाईँहरूको डडेलधुरा पुगेछौँ होइन। अब यहाँबाट डडेलधुराबाट चाहिँ हामी मामा घर राई भन्ने ठाउँ गइरहेको छौँ होइन। अनि यो चाहिँ तपाईँ अगाडि देख्न सक्नुहुन्छ, त्यो डडेलधुराको सानो बस पार्क हो। अनि यहाँ चाहिँ हेर्नु न, यो बस पार्क नजिकै यस्तो फोहोरहरू, फोहोर, यस्तो फोहोरहरू छ होइन। यहाँ चाहिँ लास्टै फोहोर छ, पुरै बजार पुरै फोहोरै फोहोर छ कि। हामीहरू चाहिँ डडेलधुराबाट चाहिँ तपाईँहरूको मामा घर गइरहेछौँ। यहाँबाट चाहिँ काठमाडौँ 797 किलोमिटर रहेछ गाइस। अनि अब हाम्रो यात्रा मामा घरतिरको, अनि अब यहाँबाट चाहिँ लगभग 7-8 किलोमिटर मात्रै पर्छ मामा घरको यात्रा।
Music licensing reimagined.
अब यो रोडमा बाइक छोडेर अब हामीहरू चाहिँ मामा घरको लागि जान लाग्छौँ होइन। अब यता माथितिर मामा घर छ, यता माथि उता माथि देखिन्छ हाम्रो मामाको घर।
दादाले चाहिँ सानो सानो फेरि हजुरआमाले चाहिँ बढी पाल्नुको मामा घर जाने है।
आराम छ?
आराम।
ठिक छ। बुहारी ठिक छ। यो के अरे स्याउ र केला छन्, मामालाई दिइदिन्छु, सबलाई बाँडिदिन्न होइन बा?
ऊ कहाँ छ? तेरो जेठो बा कहाँ छन् बा?
Artlist.io.
जेठा बा यहीँ घरै छन् बजे।
वो जेठीमा।
जेठी आमालाई पहाड आइरहे त्यहाँ होइन?
ए पहाडै छ। त उहाँ त को आयो? कालीलाई आइरहेछ।
कल दिदी आएर थियो मुणो घर।
काली उसलाई आएर जेठीलाई आएर थिएँ।
Music licensing reimagined.
जेठी नाइ जेठी आइन।
आइन। म तारी वो भइदिएँ आउने और
त्यही त। बस्छै तँ? बस एम बस्छै?
नहीं नहीं बस्छ नि।
Music licensing reimagined.
हजुरले बज्यैको हातको टिका, हजुरआमाको हातको टिका कति वर्षपछि लाउने यहाँ?
त्यही कति भयो बजे? कब आया म? 2 वर्ष भयो, 3 वर्ष भयो।
तिन पोहोर आए नि त।
पोहोर त म यहाँ बजे
पोहोर त यो आयो, पोहोर आयो, परार हाम्रो थिएन, त्यही भन्दा अगाडि आयो।
Artlist.io.
4 वर्ष भयो
4-5 वर्ष।
त्यही भएर
अघिल्लो वर्ष म र बाबा आएर हजुरको आमाको हातको टिका लगायौँ। योपालि दादाले पनि है टिका भन्दा आशीर्वाद भनौँ, यसलाई
आशीर्वाद हो।
आशीर्वाद बुवा मेरो भगवान् तुम्हारो खुब बचनाउ चलाएको
आशीर्वाद भनौँ। अब यो फेरि
Music licensing reimagined.
छोरी तुम्हारे और निकै होलो, मेरो आशीर्वाद छ सब त्यो निकै होलो।
हजुरआमाले चाहिँ हाम्रो डोटेली ल्याङ्ग्वेजमा के भन्नुभयो कि मैले तिमीहरूको लागि कहिले नि भगवान्लाई दिदीको बारेमा मागिदिरहेको हुन्छु भन्नुभयो हजुरआमाले डोटेली ल्याङ्ग्वेजमा। हजुरआमाले धेरै कुरा भन्नुभयो, तर त्यसको सबै सारांश चाहिँ मैले तपाईँलाई बुझाउन सकिनँ। अब फेरि दादा र मेरो लागि यो ठाउँ किन स्पेसल हो, किनकि हामी जन्मेकै यहीँ हो क्या। हामी जन्मेकै यहीँ, हामी लगभग 5 वर्षसम्म त म नै यहीँ बसेँ।
Artlist.io.
अनि दादाले 5-5 वर्ष फेरि अझ हजुरआमाले नै दादालाई हुर्काउनु भएको सानो छँदा फेरि।
म नि 5 वर्ष
दादाले त मम्मीभन्दा पनि बढी हजुरआमाको माया पाउनु भयो है।
हो,
दादाको फर्स्ट आमा भनेकै हजुरआमा हो क्या हाम्रो।
हजुरआमा हो।
फेरि मेरो के टाइममा चाहिँ आमा हजुरआमा फेरि अर्को ठाउँ गइसक्नु भएको थियो, तर दादाको त एकदमै केयर क्या, एकदमै आमाभन्दा नि बढी केयर चाहिँ दादा हजुरआमाबाट पाउनु भयो। फेरि हामीलाई सबै यो हामी यो बाटोमा आइरहेको थियौँ, पहिला फेरि बाटो नि यहाँसम्म गाडी आउँथेन क्या। आज हामी बाइकमा आउँदाखेरि हामीलाई सब कुरा सम्झिरहेको थियौँ, त्यो विगतका दिनहरू है, अलिअलि अलिअलि याद भइरहेको थियो दादा। फेरि एकछिन फेरि म हजुरलाई हाम्रो एउटा मामुले पहिला मामुको फर्स्ट लोक सेवा शिक्षक सेवा निकालेर मामुको फर्स्ट नियुक्ति भएको स्कुल लिट्री गाउँ स्कुल भन्ने छ, म त्यहाँ पनि हजुरलाई देखाउँछु। एकदम रमाइलो हुन्छ। अब हाम्रो टिका भइयो, हामीलाई माइजूले मामाले हजुरआमाले टिका लगाइदिनु भयो, राम्रो राम्रो आशीर्वाद दिनुभयो, टन्न दक्षिणा पनि करोडौँ अरबौँको दक्षिणा पनि हामीले पायौँ। हामी खाना खान्छौँ, फेरि हामीले चलिदिनु पर्ने हुन्छ। र हजुरले के भन्नु छ?
मलाई चाहिँ केही भन्नै गाह्रो भइरहेछ कि हजुरआमालाई यस्तो बुढो देख्दा होइन, मतलब हुन्छ नि कि शब्दै आइरहेको छैन होइन।
भने
अब उहाँको नि कति धेरै दिन छ होला होइन, धेरै त छैन उहाँसँग नि टाइम।
अब कसरी यति टाइम टिका लाउन पाइएला?
अब कहिले यसरी टिका लाउन पाइएला, त्यही कुराहरू सोचिरहेछ होइन। बजे सुन्दा चाहिँ तँ बोल्या?
कोही कोही सम्झ, कोही कोही बिसर्दैन बुढा हुन्छ अब छुट्दैन दिदी।
ठिक छ, ल ल, टेन्सन जन्ले, हाँ टेन्सन जन्ले, मजाले बसे, टन्न खाए होइन।
नहीं नहीं खानी छु बुवा, खानामै त म त यो दबाईलाई चालु त खाना है। अरे तँलाई थाहा होला को को कहिले हजम हुन्छ, कब यति हो कि थोडा पेट पचन शक्ति कम हो गएदेखि अरे हजम हुने दबाई भएर वो खानी छु। खाना त जतुल खाने हो खानी छु म। मलाई अब आफ्नै शरीर दुख्छ बुवा, अरूतिर दुख्छ छैन मलाई।
त्यही त, ठिक छ। अब त्यो त हुनै हो, अब उमेरले हो यो बजे।
उमेर भइगयो बुवा, यो लोटी हुँदेखि परे उहाँ तेरो मम्मीलाई थाहा छ।
यिन सब ऊ भया हुन अब खुनलाई सकियो। ऊ त यो खाना दबाईको उहिले ज्वरोले ऊ बाहिर भित्र नार्यो। नै त म त टोइलेट जानलाई मुस्किल हो, बसिसक्दैन, यिन गुडा न्याउडाइ सक्दैन।
त्यो त हो।
ऊ दबाई दिए, उहिले टुप मिलन्छ बा, ऊ टुप उहिले थोडा फरक पडन्छ। आज नमलन्छ त थोडा समझ रात मलेले त बसात आज दिनमै दुख्छ।
ए ल ल ल हुन्छ बजे, ल ल ठिक छ।
मोबाइल हिमै राख्या।
अब फेरि हाम्रो मामाको खाना पनि, मामाले बनाउनु भएको खाना पनि हामी लगभग एक वर्षपछि नै होला। मामाले बनाउनु भएको खाना कुनै 5 स्टार होटलभन्दा कम चाहिँ हुन्न क्या, त्यस्तो दामी टेस्टी खाना हुन्छ। अब हामीले खाना खान्छौँ।
मेरो बाबु निकै सम्हाले बुहारीलाई हाँ बजे सम्हाल बोल्ला तोला सर्दी लाग्यो रहेछ, दही खाए जिउ लाग्दियो, दबाई खाले
होइन दही खाइबर हो नि उखुल्छा लागेको जस्तो भयो कि।
ल ल बाई बाई। ल
निकै गया आफ्नो निकै सम्हाल्या उनलाई निकै आफ्नो ठाउँ पर उ भर्या देखिया गाडी खानेको लागि विचार गया।
छिटाइहाले छिटाइहाले क्या कि ऊ यहाँ यही ठाउँ रही होइन।
यो अब हामी चलिदिन्छौँ, किन हामीले फेरि महेन्द्र पुग्नुपर्ने छ। अब हजुरआमाले आशीर्वाद दिइसक्नुपर्छ। हाम्रो ल्याङ्ग्वेजमा बजे भनेको हजुरआमा हो। ल ल माइजू, ल हजुरलाई पनि बाई बाई र ढोक गरे माइजू। ल ल माइजूको नि आशीर्वाद। ल माइजूलाई पनि बाई बाई।
निकै गया भाइ ल निकै गया निकै गाडी चलाया भन्छ।
हुन्छ हुन्छ ल हुन्छ माइजू।
हवस् माइजू, पुगेर फोन गर्ला हजुरलाई।
ल ल।
ल बजे।
Artlist.io.
Finally है, फाइनली यो ठाउँमा किन आएको, किनकि यो ठाउँसँग चाहिँ हाम्रो जीवनको एकदमै राम्रो पहिलाको दिनहरू जोडिएको छ होइन। यो आशी ग्राम आधारभूत विद्यालय, यो ठाउँ तपाईँको लिट्री गाउँमा रहेको यो विद्यालयमा चाहिँ मेरो मामुले, मेरो मम्मीले चाहिँ फर्स्ट टाइम डडेलधुरा जिल्लाबाट शिक्षक सेवा आयोग qualify गरेर मामुको फर्स्ट दरबन्दी नै यहीँ भएको थियो क्या।
Music licensing reimagined.
अनि त्यो टाइममा दादाहरू एकदम सानो सानो थियो, मामुले हामीलाई कहिले काहीँ स्कुलमा ल्याउनुहुन्थ्यो नि त। त्यो सबै दिनहरू कस्तो एकदम सम्झिन मन लागेर फेरि म यहाँ आएँ। अनि मैले यसको चाहिँ मैले मामुलाई भिडियो कल गरेँ, मामु पनि रुनुभयो त्यो दिन सम्झेर। रुनु भन्दा मामुको आँखादेखि आँसु आयो भनौँ, रुनु भन्दा नि मामु एकदम भावुक हुनुभयो होइन। म त्यही मामुलाई देखाउन चाहिँ म लिएर आएँ, किनकि मामु पनि धेरै टाइम भइसक्यो नि त। हामीले नि अब यहाँ नजिकको म डडेलधुरा छोडेको 25-30 वर्षै भइसक्यो। त्यही मलाई आएर एकदमै सबै कुरा चेन्ज भएको रहेछ नि, देख्दा क्या खुसी लाग्यो।
Artlist.io.
अब यति गर्मी भइसकेको छ, लास्टै गर्मी भइसकेको छ। अब हामीले यहाँबाट चलिदिनु पर्ने हुन्छ। अब यहाँबाट हामीलाई लगभग 4-5 किलो होइन, हामीलाई 4-5 घन्टा लाग्छ महेन्द्र पुग्न, तर हामी बिस्तारै बिस्तारै जान्छौँ। लिटरली यो ठाउँमा मलाई नि अलिअलि धेरै त याद छैन, मलाई अलिअलि त मलाई नि याद छ। हामी चाहिँ मेरो मामा घर चाहिँ उतापट्टि, मामु त्यहाँबाट हिँड्दै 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 यहाँ आएर मामुले चाहिँ यहाँ टिचिङ गर्नुहुन्थ्यो। साँच्चीकै मजा। ल अब let's go, अब हामीले चलिदिनु पर्ने हुन्छ।
Artlist.io.
ल फाइनली अब कलवापुर पुग्यो होइन पहाडबाट आउँदा। अनि पुरा दाईहरू पुरा टक्क हेलमेट खोल्दै। अनि अर्जुन दाई कस्तो भइरहेछ?
एकदम रमाइलो।
Music licensing reimagined.